एभ्रिवान, welcome छ तपाईँहरूलाई मेरो आजको न्यू भिडियोमा। This is me Sushma Rai. अनि म चाहिँ समटाइम भिडियो बनाउने गर्छु हो। अनि आज पनि मैले भिडियो क्याप्चर गर्दैछु। आज चाहिँ मेरो एकदमै के भन्नु, मेरो लागि चाहिँ एकदमै नौलो कुराको मैले चाहिँ भिडियो आज क्याप्चर गर्न लागेको छु। त्यो चाहिँ के हो भने हेर्नु सक्नुहुन्छ तपाईँहरूले, म चाहिँ रेडी भएर पनि आएको छु नि त। अनि आज चाहिँ म जान लागेको छु इन्टरनेसनल टुर। आज चाहिँ म जाँदैछु हो, फर्स्ट टाइम, कहिले गएको छैन होइन। कहाँ भन्नु न, त्यहीँ पर इन्डिया, त्यहीँ पर त नभनौँ, धेरै नै टाढा छ यहाँदेखि। अब जस इटहरीदेखि लाग्छ अरे 4-5 घन्टा जति पुग्नको लागि। म चाहिँ यो पूर्वतिर पनि अलिक नयाँ छु नि त, मलाई त्यस्तो कुराहरू थाहा पनि छैन, कहाँ कुन कुन ठाउँ आउँछ के आउँछ त्यस्तो थाहै छैन। इटहरी त्यही धरान अनि यस्तोहरू चाहिँ अलिक थाहा छ। अब इटहरीदेखि उतै झापा हुँदै काँकरभिट्टा, अनि त्यहाँदेखि उता के के बोर्डर सोर्डरहरू छ अरे, अनि जानुपर्छ अरे भन्ने चाहिँ यहाँ मैले सुनेको छु। सो आज चाहिँ म रेडी भइसकेँ। म तपाईँहरूलाई मेरो सबै कुरा देखाउँछु ल, म यहाँ के के रेडी गरिसकेँ भनेर हो। के के भन्दा पनि त्यस्तो होइन, यो झोला मैले चाहिँ रेडी गरेको छु। यति छ मेरो आजको सामान। अनि यो चाहिँ हो मेरो ओटिडी। अन्त म मात्रै जान लागेको छुइनँ हौ, म चाहिँ मेरो भदैनी पनि साथमा लिएर जान लागेको छु। मेरो भदैनी यहाँ हेर्दै हुनुहुन्छ भिडियो। से हाई नानी, खै हाई भन्नुहोस् न मेरो भिडियोमा, खै हाई नभन्नुहुने, नभन्नुहुने भरे। अनि उसलाई चाहिँ मैले रेडी गरिदिइसकेको छु। अब म चाहिँ अनि उसलाई पछि मात्रै हुन्छु नि त रेडी, जहिले पनि अलिक उसलाई नै टाइम लाग्छ होइन, मलाई भन्दा बेसी उसको चाहिँ के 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 मिलाइरहनुपर्छ हो। सो म पनि आज जान्छु। अब यहाँबाट चाहिँ म तरहरा चोकसम्म चाहिँ केमा सिटीमा जान्छु। अनि त्यहाँदेखि उता चाहिँ अब धरानदेखि आउने काँकरभिट्टाको बसमा चढेर जान्छु। मलाई चाहिँ यहाँ चढेर आउनु, यो ठाउँमा झर्नु भनेर भनिराख्नु भएको छ उताबाट होइन। म चाहिँ अब त्यही त्यही गर्दै गर्दै त्यसरी नै जान्छु हो। फर्स्ट टाइमको मेरो यात्रा इन्डियाको कस्तो हुन्छ हेर्दै गर्नुहोस्। अनि कि साथीहरू, मलाई चाहिँ रुघा पनि लागिराखेको छ, तर पनि म यो रुघालाई चाहिँ नाइ भनेर पनि जित्नेछु, तँभन्दा म ठुलो भनेर नै जित्ने कोसिस गरिरहेको छु। यो रुघा चाहिँ मलाई लागेको भइसक्यो 5 दिन, साकेला लागेको दिनदेखि, त्योभन्दा अघिल्लो दिनदेखि भएको रुघा। अहिले चाहिँ मलाई खोकी पनि चल्दैछ हो त्यस्तै, तर पनि म यो खोकीहरू पनि खोक्नु चाहिँ खोकी नै रहेको छु, तर दबाई चाहिँ खाएको छुइनँ। तर खाएको छुइनँ भन्दा पनि हिजो 3 पाने चाहिँ 3 बिरको पेप्सीको बोतलदेखि खाइदिएको लु जा त, कति चाहिँ खोक्दो रहेछ त भनेर। हाम्रो चाहिँ अब के भन्छ, हाम्रो परम्परामा चाहिँ उहिले उहिलेको बाजे पुर्खाले भन्छ नि, खोकी लाग्यो भने रक्सी झानेर खानुपर्छ भन्नुभएर मैले पनि त्यही हो सोचेर रक्सी 3 बिरको खाइदिएको, तर मात्नु चाहिँ मातेन है। ल अब हामी चाहिँ निस्किनको लागि रेडी। बसमा भर्खर चढ्दा यतिको पसिना छ हौ, कति गर्मी। म्याङमा ऊ त्यहाँ बस्दैछ हौ, छुट्टै बस्ने अरे एकछिनसम्म। अब हामी चाहिँ हिँड्दिएको। सुतेर सुतेर हामी चाहिँ अहिले आइपुग्यौँ दमक चियाबारी। नानी पनि उठेर बस्दै हुनुहुन्छ नि, अहिलेसम्म सुत्नु भएन नि। निनीसँग जाने भनेर लिएको सुतेर सुतेर। के रहेछ? माछा मार्ने जाली होइन नि, त्यो त ढुङ्गा लाउने जाली हो। यो कस्तो राम्रो, वाउ। परसम्म फुलेको रहेछ हौ। वाउ। म चाहिँ झ्यालबाट हेर्दैछु। काठ्यो यो शिरीषको फुल। कति राम्रो रोड छ हेर्नु न फेरि, यस्तो छ है, आमामा डुबिरहेको। हामी चाहिँ काँकरभिट्टा म बसबाट ओर्लेर पनि खाजा खाँदैछु, अन्डा पकौडा नानीसँग। मिठो हुँदैछ, पिरो पो भयो। अनि त्यो नखानु नि त, यो अन्डा खानुहोस्, त्यो अन्डा खानुहोस्, पिरो नखानु। अब आन्टी आउँदै हुनुहुन्छ लिनको लागि, अनि हामी चाहिँ वेट पनि गर्दैछौँ, भोक पनि लाग्यो, अनि खाजा नि खाँदैछौँ।
अन्य खायो।
ठेलावालाको। ल हामी चाहिँ खाजा खाइसकेर पनि ब्यागलाई मैले यहीँ छोडिराखेको छु एकछिन चाहिँ, एकैछिनको लागि। अनि पल्लोमा पुगेर आउनु पर्यो नानीसँग भनेर हामी चाहिँ हिँड्दैछौँ। यहाँ आन्टीको वेट गर्दैछौँ। को आन्टी भन्दा चाहिँ मेरो कान्छी सासू आन्टीको वेट गर्दैछौँ। यता डुल्नु पऱ्यो एकछिन। देवकोटो पार्क अरे, फर्स्ट टाइम आएको हो नि त, अन्त कस्तो रहेछ भनेर हेर्नु पनि पर्यो। पार्कमा छिर्नको लागि नि रु 30 मात्र, 30 रुपियाँ रहेछ यहाँ छिर्नको लागि चाहिँ हो। हिँड्नु उता जाऊँ, उता उता हो र। अनि यहाँ आएपछि चाहिँ बुढासँग पनि भेट्ने भनेर सोचेको हो, तर सोचे जस्तो भएन। भेट्नु त भेट्ने नै, तर भोलि बिहान आउनुहुन्छ अरे एकछिन। भोलि चाहिँ सन्डे अरे, उहाँको छुट्टी हुन्छ अरे, अनि भेट्न आउनुहुन्छ। ऊ त्यता चाहिँ मानव सेवा आश्रम रहेछ, मेची भन्छ, ऊ पर चाहिँ भन्सार रहेछ हो। यता आउनुहोस् त, यता यता अहिले फेरि।
त्यो गाडी नै आयो
उता चाहिँ इन्डिया होला हो होइन, यता चाहिँ नेपाल। हामी चाहिँ यतै घुम्नु पर्यो अहिलेलाई। यता चाहिँ यो पूर्व जाने क्या, हाम्रो झापा मोरङ जाने बस स्टप रहेछ। यिनीहरू पनि बस पाक्ने हो, कत्रो कत्रो बिल्डिङ हो, तर सबै यिनीहरू चाहिँ बनाइराखेको रहेछ रिपेयरिङमा। हाम्रो ब्याग छेउ पर छोराखेको छौँ एकजना ठेलाको भैयावालामा। नानी हेर्दैछ। मैले चाहिँ ड्रिङ्क्सहरू लिएँ, काम गर्दैछु। आहा लड्नुहुन्छ है, त्यस्तै होस् नानी। के गरौँ के गरौँ, छटपटी भइसक्यो अन्त यता र उता गर्दैछ हो। हामी चाहिँ आन्टीलाई वेट गरेको, वेट गर्दा गर्दा ढिला आउनुभयो उहाँ त। पानी पनि भिरिहाल्छ हो, बसमा प्यास लाग्छ नि त, अनि त्यही भएर मैले चाहिँ नानीको लागि ल्याइदिएको छु यो पानी पनि, आफै बोक्नु ल भनेर अनि भिराइदिएको। छि के भयो खुट्टामा हो र? आन्टी पनि आइसक्नुभयो हामीलाई लिन, नानी डराउँदै हुनुहुन्छ। अनि म चाहिँ यहाँनिर मेरो चाहिँ यति ब्याग बोकेर म हिँड्दैछु बाटोमा हो। लाइट पनि कस्तो खतरा हो आम्मामा। यता हेर्नुहोस् त नातिनी बोजू, हाई गर्नुहोस्।
हाई,
मजा आउँदैछ बेबीलाई?
मजा आयो।
कोसँग हिँड्नुभयो हजुर? मुमा हो है।
हजुर। हो।
बेलुका भइसक्यो र पनि आकाशमा चाहिँ यो कागहरू कराएर चम्किरहेछ, टुई टुई लाएर। ल ट्याक्क लाएर आन्टीको स्कुटरमा आइसक्यौँ हामी चाहिँ हो।
स्कुटी नै धोएको छैन, हिँडेको हिँडेको अहिले त।
ठिकै छ। कहाँ चढ्नु भएको बेबी? मामु र बाबाले भरायो भने मेरो भिडियो हेरेर नानीलाई त छे कहाँ कहाँ चढ्नु भएछ भन्नुहुन्छ हजुरलाई त। चढ्नु हुने? हामी यही छोराएको छौँ उसो भए ल हुन्छ। हुन्छ
आउँछु पहिला
ल ब्याग पनि ल आउनुहोस् यता, स्कुटी घुमाउनुहुन्छ अरे मुमाले।
गाडी घुमाउँछु। यताबाट जानु दिँदैन नि त टु व्हिलर चाहिँ, फोर व्हिलर मात्रै यताबाट।
किन? ए हो अघि
मुनिबाट जानुपर्छ।
भयो।
नानी त कसको स्कुटीमा चढ्नु भयो नि?
चलो चलो मुनिबाट।
ए यतापट्टि बाटो चाहिँ ए जे होस् त्यतै रहेछ नि त होइन।
अँ।
अरे यो हेलमेटमा कस्तो भयो, मैले यो स्कार्फमा लगाएको त मेरो त स्वरै अर्को भइसक्यो। बिरामी हुने हो।
कहाँ आज छैन, अहिले छैन नि त सामान ल्याउनु।
ए यो पुलमा चाहिँ मैले देखेको थिएँ भिड नै हुन्छ यो सिटीको भनेर, पहिलाभन्दा चाहिँ धेरै कम भएको अरे, र पनि हेर्नु न यत्तिकै छ रहेछ।
पहिला त यहाँ त न त लाइन लाग्नु पर्थ्यो नि।
यहाँनिर त अनि हिँड्दै हिँड्दै जाँदाखेरि त होइन बाटो पनि पाउँदैन भन्थेन हौ।
पानी ट्याङ्की आउँछ अब, उयो आयो पानी ट्याङ्की,
यो चाहिँ पानी ट्याङ्कीको पुल अरे हो।
काँक्रेभिट्टा र पानी ट्याङ्कीको बिच।
म चाहिँ फर्स्ट टाइम आएको, त्यसैले मलाई केही कुरा थाहा छैन होइन। अनि यहाँनिर म चाहिँ हेर्दै हेर्दै आउँदैछु अनि यो के के ठाउँ रहेछ भन्दै भन्दै। नानी मजा आयो।
परेको रहेछ। म कति धेरै।
मन पर्दैन,
म चाहिँ आन्टीको घर आइसकेर पनि हो, अब पाहुना भइसक्यो अनि मेरो खाना पनि आइसकेको छ, म देखाउँछु ल। ए खाना खानु लागेको हो, नानी चाहिँ ऊ खेलेको खेलेकै छ आज,
किन नमन परेको? खानै मन लाग्दैन।
खानै नखाने अरे, मुमासँग खेल्दै हुनुहुन्छ।
अनि केसँग खानुहुन्छ?
म चाहिँ खाना खानु पर्यो अब, उहाँहरूले चाहिँ रेडी गर्दै हुनुहुन्छ।
दालसँग।
हामी चाहिँ हो अब फर्स्ट टाइम इन्डिया आएको नि त। म चाहिँ कतिचोटि फर्स्ट टाइम पनि भनेँ होला है, तर यो मेरो भन्नु नेसेसरी नै छ, म फर्स्ट टाइम नै आएको हो। अनि खानासाना खाएर पनि सुत्यौँ अनि बिहान पो भिडियो इन्ड गर्दैछु। आजको मेरो भिडियो चाहिँ यति नै। Bye bye, see you next video.